अहिले के छ, के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढिरहेको छ?
अहिले महिला सङ्घको अवस्था चाहिँ ठिकै छ। अब हामी चाहिँ अहिलेको उसमा चाहिँ महिला सङ्घ एकदम सशक्त भएर हामीहरू जानुपर्छ। प्रतिपक्षमा हामी बसेका छौँ र महिलाहरू अहिले देशमा चाहिँ महिला हिंसाहरू पनि एउटा ठुलो ठुलो ओहदा पदमा बसेकाले पनि अहिले महिलाहरू त्यसबाट पनि एकदमै हिंसामा पर्नुभएको छ, बलात्कृत हुनुभएको छ। त्यसका लागि हामी महिलाहरू महिला सङ्घले अब महिला सङ्घ एकदम सशक्त भएर जाने हाम्रो अभियान आज यो कैलालीमा भएको आजको प्रशिक्षण कार्यक्रमबाट हामी सुरु गर्ने भएको छ।
प्रमुख सुशीला मिश्र भट्टज्यूलाई यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष मेन। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल महिला अतिथिको आसन गरिदिनु हुन नेपाल महिला सङ्घका केन्द्रीय सदस्य कान्ता चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगर सभापति धनगढी उपमहानगरपालिकाका प्रमुख यसै गरी आफ्नो स्थानमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी टिकापुर नगरपालिका।
नमस्कार, सबैलाई नमस्कार। अहिलेको हाम्रो यो महिला सङ्घको यो प्रशिक्षण कार्यक्रम अब आजदेखि सुरु हुन्छ र हाम्रो विभिन्न ठाउँमा महिलाहरू दूरदराजमा बसेका सक्रिय महिलाहरूलाई हामीले अझै पनि सक्रियता बनाएर पार्टी विशेष उनीहरूलाई प्रशिक्षण दिएर अझै पनि पार्टीलाई हामीले सङ्गठित र बलियो मजबुत कसरी बनाउनुपर्छ त्यसको लागि हामी महिला सङ्घ सधैँ अगाडि रहनेछौँ र अझै पनि यसलाई मजबुत बनाउनको लागि यो प्रशिक्षण हामीले सुरु गरेछौँ। र यसपछि हाम्रो यो कार्यक्रम हाम्रो भइसकेपछि जिल्ला प्रशिक्षण हो र यसपछि हामीले क्षेत्रबाट वडा स्तरीय पनि हामी कार्यक्रमहरू गराउँछौँ। अनि अहिलेको यो जुन द्वन्द्व, एउटा राजनीति, एउटा महिलाहरूको एउटा हत्या हिंसाको लागि के भन्छु भने अहिलेको जुन सरकार एउटा निष्क्रिय सरकार छ, एउटा लाटो सरकार छ, त्यसलाई पनि हामीले उसका विरुद्ध र हामीले जनता जाग्नु पनि पर्छ। त्यसको लागि पनि महिलाहरूलाई हामीले एकदम सक्रिय बनाउनु पर्ने एकदम आवश्यक छ। त्यसैको।